काठमाडौँ महानगरपालिकाले वैशाख 5 गतेदेखि हरेक शनिबार काठमाडौँको प्राचीन असन क्षेत्रमा सामाजिक, सांस्कृतिक तथा परम्परागत व्यापारिक प्रवर्धन कार्यक्रम आयोजना गर्ने भएको छ। काठमाडौँ महानगरपालिकाले आज पत्रकार सम्मेलन गर्दै असन क्षेत्रको मौलिकतालाई जोगाउन हरेक शनिबार जीवन्त र समृद्ध असन कार्यक्रम आयोजना गर्न लागि जनाएको हो। काठमाडौँको सांस्कृतिक पहिचान, शहरभित्रको परम्परागत जीवनशैली, जात्रा, पर्व, संस्कार र संस्कृतिको पुस्तान्तरण र पुर्खाको ज्ञान तथा सिपलाई निरन्तरता दिने उद्देश्यले प्रवर्धन कार्यक्रम आयोजना गर्न लागि महानगरले जनाएको छ।
रैथाने ज्ञान तथा सिपको प्रदर्शनी, गायन, वादन तथा नृत्य लगायत क्रियाकलापहरू सञ्चालन हुनेछन्। त्यस क्षेत्रमा भएका जीवन्त, मूर्त, अमूर्त सम्पदा बचावट गर्न, संरक्षण र प्रबन्धन गर्न परम्परागत धार्मिक, सांस्कृतिक, सामाजिक तथा परम्परागत व्यापारिक क्रियाकलापको प्रदर्शन र प्रवर्धनात्मक क्रियाकलाप सञ्चालन गर्नेछ।
कमलाक्षी चोक, भोटाइटी चोक र महाबौद्धबाट असनसम्मको क्षेत्रमा सामाजिक, सांस्कृतिक तथा परम्परागत व्यापारिक प्रवर्धन कार्यक्रम आयोजना हुने महानगरले जनाएको छ। प्रवर्धन कार्यक्रमको शुरूआतसँगै सो क्षेत्रमा हरेक शनिबार सवारी साधन प्रवेशमा रोक लगाइनेछ। कार्यक्रमले असन बजारको मौलिकतासँगै वायु प्रदूषण नियन्त्रण र शहरी वातावरण सुधारमा योगदान गर्ने महानगरको विश्वास छ।